कथा सुरु हुन्छ अरब देशबाट। मजनु एक धनी र बुद्धिमान युवक थिए। उनी प्रेमप्रति अत्यन्तै समर्पित थिए। एक दिन विद्यालयमा उनले लैला नामकी सुन्दरी युवतीलाई देखे। पहिलो नजरमै उनीहरू एक अर्कातर्फ आकर्षित भए। लैला र मजनुको प्रेम क्रमश गहिरिँदै गयो। उनीहरू लुकेर भेट्थे, कवितामा आफ्ना भावनाहरू पोख्थे, तर समाज र परिवारहरूले उनीहरूको प्रेम स्वीकार गर्न मानेन। लैला उच्च कुलकी थिइन् र मजनुको प्रेमपूर्ण व्यवहारलाई समाजले पागलपन ठान्यो। उनलाई मजनु उपनाम दियो, जसको अर्थ थियो प्रेममा पागल। मजनुका आमा बुवाले उनलाई विवाह गर्न दबाब दिए, तर उनले स्पष्ट भनिन्, म प्रेम गर्छु र यही नै मेरो पूजा हो। लैला पनि मजनुको प्रेम त्याग गर्न चाहन्नथिन्, तर समाजले उनलाई जबरजस्ती अर्कै पुरुषसँग विवाह गराइदियो। मजनु यो खबरले टुटे। उनी मरुभूमिमा पुगेर ध्यानमा बस्न थाले। न त उनी निदाउँथे, न त खाना खान्थे, बस प्रेमको ध्यानमा लीन हुन्थे। उनले बालुवामा लैला लेख्थे र पत्थरमा कविता कोर्थे। मानिसहरूले उनलाई पागल भन्न थाले, तर उनी त प्रेमलाई भगवान मानेर आराधना गरिरहेका थिए। धेरै वर्षपछि एक दिन उनीहरू फेरि भेटे, तर त्यो भेट नै अन्तिम भयो। शरीर कमजोर भइसकेको थियो, आत्मा थाकिसकेको थियो। उनीहरू प्रेममा समर्पित भएर मृत्युको आलिङ्गन गरे। आज पनि लैला मजनुको कथा साँचो प्रेमको प्रतीक हो, जसले सिकाउँछ साँचो प्रेम न त शरीरको हुन्छ न त समयको, त्यो त आत्माको मिलन हो।